अर्काको पोइ खोसियो, राइट there. यदि मैले अर्काको बुढा खोसेको छु।
एउटा पब्लिक फिगर भएर चाहिँ त्यो
बाट मन्थली कमाइ कति हुन्छ अरे? 30 दिनमा 25 दिन हान्यो भने चाहिँ 6वटा आइफोन किन्न सकेला। मेहनत गर्नु पऱ्यो है।
इधर लगा देखा ब्ल्याक आउट गर्छु गाइस यार, कस्तो दिमाग खराब गर्ने।
ऊ चाहिँ मलाई कस्तो लाग्छ भने जिरो एटिट्युड होइन, अलिकति मेरो इङ्ग्लिस चाहिँ राम्रो छैन, त्यही भन्नु त।
Guys, back to my channel. Title मेरो बुझेन बक्कोला के को बारेमा कुरा गर्छु भने डोना थापा मगर र होइन देवी मगरबाट होइन थाहा होला रिलेसनसिपमा हुनुहुन्छ भन्ने कुरा होइन। यसको यही कुरा रिभिल गर्ने बित्तिकै नै सोसियल मिडियाबाट होइन एकदमै दुइटैले गाली पाउनु भएको छ होइन। स्कार्डिङ होइन त्यो कुन क्लिपको कारणले हुँदैन। स्कार्डिङ फर्स्ट अफ अल केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
काहीँ अब कति कुराहरू बोल्न पनि नमिल्ने रहेछ त्यो हुँदा हुँदै। अब अहिले चाहिँ अब त्यही अब अझै कति कुराहरू मैले अब देख्छु सुन्छु, हुन त म धेरै त हेर्दिनँ, तर पनि सुन्दा चाहिँ मैले युज गरेँ टाइपको, अब मैले किन युज गर्नु पर्थ्यो र? म पहिले राम्रै गरिरहेको मान्छे, अब बिचमा चाहिँ बरु मैले चाहिँ बरु कसैलाई सहारा दिए जस्तो लाग्छ, कसैलाई फेरि तपाईँहरूको माझ चिनाए जस्तो लाग्छ। अब मैले नै भ्लग नबनाउने भए, मैले नै अगाडिबाट सबै कुरा नगरेको भए त कसरी मैले ल्याएर देखाउन सक्थेँ, चिनाउन सक्थेँ?
सबैजनाको चाहिँ पास्ट हुन्छ। मेरो पास्ट उसले एक्सेप्ट गरेको छ र उसको पास्ट मैले एक्सेप्ट गरेको छु र त हामी टुगेदर छौँ, राइट? अनि यदि अर्काको पोइ खोसियो, अर्काको बुढी खोस्यो, तेरो एक्स बुढा यो त्यो ब्ला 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 दुनियाँ दिवाना छ नि, स्टप राइट there क्या। यदि मैले अर्काको बुढा खोसेको छु, अर्काको बुढी उसले खोसेको छ भने हामीले किन यसरी पब्लिक गर्थ्यौँ? हामी हिडेनमा गर्थ्यौँ नि, नराम्रो काम गर्थ्यौँ भएको भए।
लुकेर गर्थ्यौँ होला।
हामीले जिउने अधिकार छैन र हामीलाई, हामीले यसरी के हामीले समाजमा नराम्रो इफेक्ट पर्ने काम गरेका छौँ र? छैन नि।
अब ब्रेकअप, प्याचअप, फेरि डिभोर्स, फेरि बिहे सबैको हुन्छ नि।
This is normal नि।
अब बस म एउटा पब्लिक फिगर भएर चाहिँ त्यो देखियो, होइन?
देखियो, तर उहाँहरूको पनि छ क्या past।
त्यो छ, जसले लेख्दै हुनुहुन्छ सबैको छ, हाम्रो भन्दा अझै वर्स घिनलाग्दो होला, अझै धेरै पनि होला, तर
भिटेनले पनि रियाक्ट गर्दै डोनाको होइन हेड रिगार्डिङ होइन उहाँले केही कुराहरू गर्नुभएको छ। मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
यहाँ मैले भर्खरै हेरेको फोटोमा गाइस है, अनि हाम्रो यो डोना भाइ र अहिले जुन हाम्रो यो देवी बहिनी बिचको चाहिँ यो अब यो रिलेसनको बारेमा लिएर चाहिँ धेरै मान्छेले चाहिँ हाम्रो यो देवी बहिनीलाई चाहिँ ए अरूको बुढा खोज्ने त यहाँ फल्ना तैँले यस्तो गर्ने हो त्यो, यो के साह्रो हो कि तिमीहरू यार, किन अरूको बारेमा चाहिँ यति साह्रो जाने, किन अरूले यार त्यो सम्बन्ध खुसी हुनै नपाउने हो? तिमीहरूले जो जो व्यक्तिसँग भन्यो त्यहीसँग गर्न पर्ने हो कि कस्तो हो कि? अनि फेरि यो भन्ने मान्छेहरू चाहिँ फेरि कस्तो छ भन्दाखेरि नि, जो मान्छेहरू जुन आइमाई चाहिँ जो चाहिँ यार 10वटा केटासँग चाहिँ लिभिङ टुगेदरमा हिँड्छ, ढाँटेर हिँड्छ होइन, अनि त्यो छ नि होइन, त्यो आइमाईहरू चाहिँ यस्तो खालको छ कि जो आइमाई चाहिँ गएर एउटा दामी रिसोर्टमा जान्छ, त्यो पैसा चाहिँ नाठोको हुन्छ, अनि चट्ट वाइन समातेर फोटो खिच्छ, अनि त्यसपछि दामी दामी च्याम्पियन अनि दामी रिसोर्टमा गएर फोटो खिच्छ। उसको औकात त छैन नि त्यो, तर त्यो चाहिँ केटाको औकातमा हो। तर उसले के गर्छ भन्दा म चाहिँ एक्लै गएको, तेरो बाउ भुत्रोको एक्लै जान्छ त है, हो त्यस्तोहरूले हो क्या यसरी चाहिँ अरूलाई कमेन्ट गर्ने। यो अब डोना र ओडा चाहिँ कसरी छुट्यो के भयो त्यो त उनीहरूलाई थाहा छ नि त नि होइन, तर के अरूले चाहिँ त्यो ऊ हुनै नपाउने। अनि अहिले यो बहिनीलाई चाहिँ किन यत्रो साह्रो ऱ्याक ऱ्याक गरेको यस्तो उस्तो, छोड्यो यार, let it them be happy के, उनीहरूले राम्रो लागि गरिरहेको छ त तिमीहरूलाई किन टाउको दुखाइ भयो यार यति साह्रो यार, दिमाग खराब यार, तिमीहरू कति न गतिलो मान्छे हो र।
त्यसमा नेक्स्ट चाहिँ एमआरबी ब्लगबाट होइन फाइनली उहाँको के अनि भिडियो ड्रप भएको थियो भने त्यसमा के क्वेसन गरेको थियो भने होइन मन्थली इन्कम रिगार्डिङ होइन एमआरबी ब्लगले यस रिगार्डिङ के भन्नुभएको छ त होइन, मैले भन्दा पनि केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
युट्युबबाट मन्थली कमाइ कति हुन्छ अरे? मेरो रेगुलर युट्युबबाट मन्थली कमाइ रेगुलर 30 दिनमा 25 दिन हान्यो भने चाहिँ लगभग ल युट्युब कति होला, रिभिलै नगरौँ, कतिवटा 1000 दुई छवटा आइफोन किन्न सकेला। मेहनत गर्नु पऱ्यो है। मैले विचार गरेको, मैले त्यति मेहनत गर्दैन नि त, तपाईँलाई थाहा होइन। अब त्यति राम्रोसँग भ्लग रेगुलर भ्लग पनि हाल्दैन। पहिला पहिला मलाई मेरो यस्तो फिल्डमा चाहिँ युट्युबको इन्कम चाहिँ नयाँ च्यानलभन्दा पुरानो च्यानललाई धेरै बेसी दिँदो रहेछ जस्तो फिल भयो मलाई चाहिँ। पहिला पहिला त्यतिभन्दा धेरै भ्यू आउँदा पनि यति पैसा नै आउँथेन, अहिले त्यति जे होस् आउँछ। अनि फेरि यस्तो हुन्छ, हाम्रो युट्युब इन्कम भन्दा पनि हाम्रो खर्च बेसी हुन्छ क्या, राइडमा जानु पऱ्यो, तेल हाल्नु पऱ्यो, खानु पऱ्यो, के के ग्याजेट किन्न मन लाग्छ, बाइक अपडेट गर्नु मन लाग्छ, के गर्न मन लाग्छ, कसो हुन्छ होइन, कमाइ नहुने नै हुन्छ, तर त्यही नै हो युट्युब इन्कम, बुझ्नु मिलाएर होइन।
त्यसपछि सुरेश केसीबाट होइन फाइनली सिक्किममा होइन राइड जाने क्रममा होइन उहाँको होइन बाइक क्र्यास भएको रहेछ, हल्का फुल्का चोट पनि लागेको छैन। यस रिगार्डिङ मैले भन्दा पनि ओके क्लिपहरू बुझिहाल्नुहुन्छ।
गाइस म त निदाइछु कि सो गया।
हाँ, निदाइछु। फक, इधर लगा देख, हात ये सब। म त कस्तो आँखा झ्याप्पै झुलेछु क्या। होइन नै, त्यस्तो गाह्रो त भएको छैन, तर आँखै झुल। चुप न क्या, जानबुझ के कौन छोएको, पागल है क्या। भयो भयो, टेन्सन नलिउ न। ब्ल्याकआउट भएको कि म त, खै किन हो, कसरी हो, कालो भयो भने एकैचोटि। नगर, हात फुट्ला जस्तो थियो हात त। कस्तो माथि चढेको हौ म सिधै। म ब्ल्याकआउट भएछु क्या अचानक। अँ होइन, जे बाइकमै चढ्दा नि हुन्छ, उसँग चढ्छु होला। किन तिमीसँग चढ्छु कि? छोरा छोरा ह्यान्डलहरू सब फेल्नुपर्छ त्यसको। पर्छ होला खै। होइन, पहिला राइड कम्प्लिट गर्ने होला नि। नाम्चीमा छैन हस्पिटल? नाम्चीमै जाउँला। होइन ठिक छ, होइन होइन ठिक छ, ठिक छ, बाइकमा बस्छु। तेरो साथ भेटो क्या, अलि हातमा लाग्यो हल्का। के भयो मेरो यो लाग्यो नि त, हातै फुट्यो यार मेरो त। ठिक छ ठिक छ, छोडिदेऊ अब, त्यो धेरै ठुलो लफडा नबनाऊ। हाँ बहुत देख्न हात कैसा काप्ला है। लास्टै चोट लाग्यो भने त पुरै हात यहाँ सुन्ने र यहाँ नसै सुन्ने, यहाँदेखि अघि यत्रो ठुलो भयो थियो, अहिले सानै भयो होइन। अब चाहिँ हामी जाँदैछौँ टनलबाट। अहिले सबै ब्ल्याकआउट भएको छु गाइस यार, कस्तो दिमाग खराब भयो नि यार, my God.
अनि त्यसपछि सुन्दर श्रेष्ठबाट होइन फाइनल उहाँको होइन पोडकास्ट आएको थियो होइन विश्व दाईको च्यानलमा। स्टार्टिङ होइन मलाई के प्रश्न गरेको थियो भने होइन सुरक्षा केसी कस्तो लाग्छ भनेर स्टार्टिङ होइन मैले भन्दा पनि ओके क्लिपहरू बुझिहाल्नुहुन्छ।
सुरक्षा बहिनी ऊ चाहिँ मलाई कस्तो लाग्छ भने जिरो एटिट्युड होइन, अलिकति मेरो इङ्ग्लिस चाहिँ राम्रो छैन त्यही भन्नु त।
ठिकै हो, जिरो एटिट्युड। ठिक।
जिरो एटिट्युड है। अनि बहिनीसँग चाहिँ मैले पर्सनली भेटेको चाहिँ छुइनँ, तर म्यासेजहरूमा कुरा भइरहेको हुन्छ, स्पेसल
डेमा। ए ए ओके।
डेहरूमा पनि कुरा भइरहेको हुन्छ होइन। दिदी भनेर रेस्पेक्ट गर्छ बहिनीले, म एकदम प्यारो लाग्छ अनि एकदम राम्रो लाग्छ। ऊ हाम्रोभन्दा छुट्टै टाइपको भ्लग हो नि त उहाँको होइन। राइडहरू एउटा छोरी मान्छे भएर यतिको राइड गरेर भ्लग एकदमै खुसी लाग्छ क्या, छुट्टै।
हो नि। हो, जोडी पनि राम्रो पाउनु भएको छ।
हजुर अब कस्तो म एमआरबी उहाँको पनि फोटो छ कि छैन?
एमआरबीको त छैन भनिदिए हुन्छ।
छैन होइन, यस्तो मनपर्ने क्या। पहिले बेस्ट सुरु सुरुमा भ्लग स्टार्ट गर्दाखेरि बेस्ट भ्लग कुर्नु भ्लगर को हो भन्दाखेरि मैले उहाँकै नाम लिन्थेँ क्या। म उहाँको भ्लग चाहिँ एकदमै पहिलेदेखि नै हेर्ने, राम्रो लागेको उहाँ पनि, अनि बहिनी पनि राम्रो एकदमै हुन्छ नि, कस्तो खुसी लाग्ने क्या, राम्रो जोडी।
ए एमआरबी। राम्रो राम्रो मान्छे जोडी। मिलन।
अनि मिलन, अनि त्यस अब भिडियोहरू पनि देखिरहन्छ नि त, उहाँहरूको माया देख्दाखेरि कस्तो खुसी लाग्छ क्या छुट्टै।
ओके।
त्यसपछि सम्राट मगरबाट होइन अझ थाहै नहोला होइन उहाँको अपडेट मैले दिइरहेको थिएँ होइन। उहाँ हजुरआमा र हजुरबाको लागि होइन डोनेसन क्याम्प पनि चलाउनु भएको थियो भने मैले दिइसक्नु भएको छ त्यो पैसा। स्टार्टिङ होइन उहाँको छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
मैले चेक काटिदिएको छु र बुवालाई पनि सँगै लिएर जान्छु ब्याङ्कमा यो चेक डिपोजिट गर्नको लागि।
हजुर।
अब आमा नै हो के अरे लक्ष्मी, लक्ष्मीकै हातमा यो चेक बुझाउँछु।
हजुर।
यसो दिए जस्तो गर्छु भिडियोमा, तर पछि यो हामी चेक लिएर चाहिँ बुवा र हामी ब्याङ्क जाने सल्लाह गरेछौँ।
हजुर।
ल आमा, यो उठेको पैसा चाहिँ 40,14,880 को हो यो। ल आमालाई म यो चेक हस्तान्तरण गर्न चाहन्छु है आमा।
हो। हजुर, धन्यवाद।
ल हवस् बाबु, धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
बाबुलाई राज्य खुसी होस्, चिरञ्जीवी होस्, बाबुलाई सधैँभरि सुखी होस्, राम्रो होस्, फलिफाप होस् बाबुलाई।
हजुर हजुर
मलाई यति मद्दत गर्नुभयो बाबुले,
हजुर हजुर। खुसी हुनुहुन्छ आमा?
खुसी बाबु, एकदम राम्रो।
हो, धेरै दुःख पाउनुभयो जिन्दगीमा।
कति दुःख, कति दुःख बाबु।
अब चाहिँ बुढाबुढी सल्लाह गरेर मात्रै पैसा चलाउने, सकेसम्म आफ्नो मेन स्वास्थ्यको लागि हो होइन।
हुन्छ बाबु, हुन्छ बाबुले त्यो
हुन त हामी पनि वरिपरि रहन्छौँ, तर पैसा भन्ने चिज अब यसरी डोनेसन उठ्छ पछि उठ्न पनि नसक्छ होइन।
हो,
हामीले मेन कुरा चाहिँ पैसा चलाउन जान्नुपर्छ, सकेसम्म बचाएर राख्नुहोस् है।
हुन्छ बाबु, हुन्छ।
हुन्छ आमा?
यदि हाम्रो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु हुन्छ। यो फुल भिडियो हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यदि वान थिङ भिडियो चाहिँ बाई बाई, जे नेपाल भोलिको भिडियोमा भेटौँला है त।